लभ डायरिजमा लभ भन्नाले लभसँग रिलेटेड एभ्री पोर्सन्स भन्छु म लभको। जस्तै कि फर्स्टमा नोकझोक हुन्छ लभमा, त्यस पछाडि अलिकति कम्प्लिकेसन आउँछ, त्यसपछि ब्रेकअप हुन्छ। कोही कोहीको भाग्यमानी हुन्छ जसको ब्रेकअप हुँदैन, तर ब्रेकअप हुन्छ। त्यो सबै फेजहरू चाहिँ लभ डायरिजमा देखेको छ। सो म चाहिँ मेरो रियल लाइफको कुरा गर्दाखेरि चाहिँ मेरो रियल लाइफमा ननिस्केको कुराहरू चाहिँ लभ डायरिजमा निस्केको छ, त्यो पाटाहरू चाहिँ देख्न पाउनुहुन्छ।
सुशील भाइ, सेम टु you.
हजुर,
त्यही
यस्तो हो, अब म त सुशील नै भएँ है। अनि कति कुराहरू रिलेट हुन्छ फिल्मसँग, जस्तो निर्माणको आफ्नो स्टोरी छ भने मेरो आफ्नो स्टोरी छ, र मेरो स्टोरीमा जति घटेको छ, कति कुराहरू घटेको छ मैले सिकेको पनि छु भने त्यो थोरै थोरै कुराहरू यसमा पनि रिलेट भएको छ, गर्न नै सजिलो भयो त्यो।
ब्रेकअप भएको कति भएन?
ब्रेकअप भएको कुन चाहिँ खासमा?
सञ्जय दत्त हो, सञ्जय दत्त, सञ्जय दत्त हो र गर्लफ्रेन्डको कुनै थाहा नहुने।
हजुर, है गर्लफ्रेन्ड भन्दा नि अब कहिलेकाहीँ फर्स्ट साइट लभ पर्छ, कहिले के हुन्छ कहिले के हुन्छ थाहा नै हुँदैन त्यस्तो।
हातसम्म काट्नु भएको थियो भन्ने सुन्नु आएको थियो, के हो?
हजुर हजुर, होइन त्यो काटेको होइन खास, यो चाहिँ एक्सिडेन्ट हो खास, त्यो मिस्टेक हो जस्तो।
हातको नसासम्म काट्नु भएको थियो अरे।
फिल्मको म्युजिक डिरेक्टर अर्जुन पोखरेल र प्रवीण पौडेल। व्यस्त। अब distributor rich entertainment Karan Shrestha र जिजिए ग्रुप। करणजी आउनुहोस् र करण श्रेष्ठलाई हामीले ताली बजाएर हौसला बढाउनुपर्छ। अब डिस्ट्रिब्युटरमा सबैभन्दा बढी अब डिस्ट्रिब्युटरमा सबैभन्दा बढी नाम हामीले करणकै सुन्ने भएको छौँ। एकपछि अर्को गर्दै हरेक हप्ता फिल्म रिलिज हुँदैछ। करणले डिस्ट्रिब्युसन गर्ने फिल्महरू। All the best Karan. Okay, number 1 हो, समीरले भनिसके पछाडि हो। ल, नम्बर 1 हुनुहोस् तपाईँ।
टाइम मिलाएर र सबै कुरा त भन्नु भइसक्यो सबैजनाले। सो मेरो लागि यो टिम चाहिँ खास टिम नभइकन एउटा फ्यामिली जस्तो थियो, एकदमै सपोर्ट गर्नुभएको थियो। जस्तो मेरो नराम्रो दिनमा पनि मलाई सपोर्ट गर्दै हुनुहुन्थ्यो भने अहिले राम्रो दिनमा पनि सपोर्ट गर्दै हुनुहुन्छ। र यस्तो टिमसँग फेरि पनि फ्युचरमा काम गर्न पाओस् र अब तपाईँहरूकै साथ सपोर्ट चाहिएको छ। फिल्म भ्यालेन्टाइन्स डेमा रिलिज हुँदैछ, सो आशा छ तपाईँहरूले पुरै सपोर्ट गर्नुहुनेछ।
पेसाले सिभिल इन्जिनियर साहब फिल्म निर्देशक हुनुभएको छ। अब यो पछि अर्को फिल्म निर्देशन गर्दै हुनुहुन्छ। त्यो सँगसँगै अरू फिल्मको पनि अफर आइसकेको छ। यो फिल्म पहिलो फिल्म लभ डायरी रिलिज हुनुभन्दा अगाडि नै एकचोटि सफलताको शुभकामना सब। अब यो फिल्मको बारेमा अलिकति कुरा गरौँ। रोमान्टिक कमेडी जनरामा यो फिल्म बनेको छ। गीत सङ्गीत निकै मिठो सुन्दर भावका गीतहरू आएका छन्। गीतहरू अलरेडी हिट भइसकेका छन्। मैले म्युजिकल लभ स्टोरी भन्न मिल्दैन भन्दाखेरि विनोदजी माथि आउनुहोला। र टुरिज्म सेक्टरमा हुनुहुन्छ विनोदजी, र टुरिज्म सेक्टरमा निकै ठुलो योगदान पुर्याउनु भएको छ। आफ्नो कामहरू अगाडि बढाइरहनु भएको छ, देश चिनाउने काम गर्नुभएको छ, विदेशीमा एउटा राम्रो छवि बनाइरहनु भएको छ। र यो फिल्म पनि टुरिज्म सेक्टरका लागि अथवा टुरिज्म सेक्टरमा आउने मान्छेहरूका लागि पनि होस्, भिजिट नेपाल 2020मा पनि केही होस् भन्ने हिसाबमा चित्त बुझाउन गाह्रो हुन्छ भनेर पहिला ल मधु बास्तोला, मधुजी मुम्बई हुनुहुन्छ, उतै बस्नुहुन्छ। अब एसोसिएट डिरेक्टर साहिल खान। अब ट्रेलरवाले नै काट्या हो, कुनै शङ्का छैन। आज ट्रेलर बाई साहिल खान नभन्ने। अब मान्छे हो साहिल खान, जुन योगदान नेपाली फिल्म इन्डस्ट्रीमा पुर्याएको छ। अझ बढी सफलता मिलोस्। अब यो फिल्मको चिफ एडी विवेक लामा, विवेकजी कता हुनुहुन्छ? आउनु भएको छैन, व्यस्त हुनुहुन्छ। डिओपी सञ्जय लामा, सञ्जयजी। फिल्मको म्युजिक डिरेक्टर अर्जुन पोखरेल र प्रवीण पौडेल। व्यस्त। अब distributor rich entertainment Karan Shrestha र जिजिए ग्रुप। करणजी आउनुहोस् र करण श्रेष्ठलाई हामीले ताली बजाएर हौसला बढाउनुपर्छ। अब डिस्ट्रिब्युटरमा सबैभन्दा बढी अब डिस्ट्रिब्युटरमा सबैभन्दा बढी नाम हामीले करणकै सुन्ने भएको छौँ। एकपछि अर्को गर्दै हरेक हप्ता फिल्म रिलिज हुँदैछ। करणले डिस्ट्रिब्युसन गर्ने फिल्महरू। All the best Karan. Okay, number 1 हो, समीरले भनिसके पछाडि हो। ल, नम्बर 1 हुनुहोस् तपाईँ। त्यही भएर करण श्रेष्ठ भनेपछि हिट हुँदै गएको छ नि त, क्रेजी कमल। सही हो कुरा। फिल्म खेल्ने काम चाहिँ नगर्नुहोस्, बरु पनि हुन्छ। अब यो फिल्मको आउट अफ भ्याली डिस्ट्रिब्युटरमा एफबी कम्पनी, काठमाडौँका लागि चाहिँ रिच इन्टरटेनमेन्ट र जिजिए ग्रुप भइहाल्यो। अब सबैभन्दा बढी ताली बज्ने नाम आउन लाग्यो। अगाडिदेखि यस्तो हुटिङ छ। दिनेश भाइको पैसा वितरण पनि साह्रै राम्रो छ। मेरो लागि हुटिङ बजाउनु है, ताली बजाउनु है भनेर गर्नका लागि क्या यो दिनेशको यो तयारी राम्रो छ क्या, जहिले जहाँ पनि। अब मिडिया कोअर्डिनेटर दिनेश सिटौला, मैले आजसम्म यति अत्यन्त प्रतिभाशाली कलाकार रुबिना थापा, नायिका रुबिना। रुबिनाको त्यो पहिलो गीत रिलिज हुने बित्तिकै धेरैले प्रशंसा गरेको मैले पाएको छु। धेरै धेरै शुभकामना रुबिनालाई। र अर्को कलाकार हुनुहुन्छ विश्वजित रिमाल, विश्वजितजी आउनुहोला। अर्को कलाकार प्रकाश श्रेष्ठ, विष्णु सापकोटा, विशाल पहाडीजी, सशक्त अभिनय गर्ने कलाकार विशालजी आउनुहोला। र उपस्थिति पत्रकार सञ्चारकर्मी साथीहरू, विभिन्न क्षेत्रबाट पाल्नुहुने व्यक्ति विशेषहरू, यहाँहरू सबै हाम्रो लागि उत्तिकै विशेष महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैलाई सम्मान, एकचोटि जोरदार ताली लभ डायरिज टिमको तर्फबाट। केदार, मैले मेहनत गरेको छु दाइ भनेर सौरभले भनेको थियो। यो भन्नु भनेको एउटा निर्देशकले सबैभन्दा ठुलो कुरा हो र परिचय बन्ने नै यसैमा हो। सौरभ, धेरै धेरै शुभकामना। किनकि यत्रो टिम र यत्रो फिल्म र यत्रो बजेटलाई लिड गर्ने भनेको त निर्देशक हो नि त। All the best. अब यो टिमलाई मैले यहाँ बोलाएँ, अब अरू केही नाम लिनु जरुरी छ? कोही हुनुहुन्छ? छुट्या जस्तो लागेन। अब अलिकति ओर आउन, फोटोलाई सबैजना अटाउँ त। ल एकचोटि यो हामीले यो कलरफुल ट्रेलर हेऱ्यौँ लभ डायरिजबाट, साँच्चीकै रमाइलो भइरहेको छ, कलरफुल छ, मन पर्यो, छोयो। अब म सुशीलजी आउनुहोस्, रविनाजी आउनुहोस्, सत्यमजी आउनुहोस्, अब सबैजना आउनुहोस्, विश्वजित आउनुहोस्, अब विशालजी तपाईँ पनि आउनुहोस्, सञ्जयजी पनि आउनुहोस्, साहिलजी खै त आउनुहोस्। अब फेब्रुअरी 14 फागुन 2 गते रिलिज हुने फिल्म लभ डायरिजको हामीले ट्रेलर हेऱ्यौँ। मलाई मन पर्यो। Thank you. बधाई यो टिमलाई।
यसमा चाहिँ मलाई प्रेसर चाहिँ थिएन, किनभने यो स्क्रिप्टदेखि नै म बसेको छु होइन, त्यही भएर पनि कुन सर्ट कहाँ छ, के छ, कसरी काट्ने भनेर सबै थाहा थियो। सबभन्दा सजिलै काट्यो ट्रेलर यही हो। फेरि पनि स्ट्रेस नलिकनै आनन्दले फ्रेस माइन्डमा काम गरेको ट्रेलर हो। त्यही भएर पनि मलाई पर्सनली पनि एकदमै मन परेको ट्रेलर हो यो। आशा छ तपाईँहरूलाई पनि मन परे नै होला, अब अडियन्सलाई पनि मनपर्छ भन्ने आशाको साथ तपाईँहरूको सपोर्ट सधैँ म प्रति, यो टिमप्रति छँदैछ, अगाडि पनि रहिरहन्छ भन्ने ठुलो आश र विश्वास छ। त्यही आश र विश्वास लिएर तपाईँहरूलाई धन्यवाद भन्दै thank you.
मजाले आउँदो रहेछ। नबोलौँ नबोलौँ किन भनिरहेको, यति जानेपछि त बोल्नुपर्छ है। अब यता सञ्जय, म त खिच्ने मान्छे के बोलौँ भनिरहेको, होइन अलिकति कुरो गरौँ अनुभव।
सर्वप्रथम तपाईँहरूलाई एकदम welcome, अनि त्यसपछि तपाईँहरूलाई धन्यवाद आइदिनु भयो, ट्रेलर हेरिदिनु भयो। अनि त्यसपछि तपाईँहरूले इङ्गेज भयौँ, धेरै मिहिनेत गर्नु पऱ्यो। हजुरहरूले देख्नुहुन्छ स्क्रिनमा मेरो काम, डाइरेक्टरको काम, प्रड्युसर साहबको काम, एभ्रिथिङ सबै होइन। यो मुभी सुट गर्दाखेरि मलाई एकदम सजिलो भएको।
हेलो। अब यसमा खास चाहिँ उनमा मैले भन्नुपर्ने कुरा त्यति देख्दिनँ, किनभने हाम्रो डाइरेक्टर साहब, प्रोड्युसर साहब सबैजना हुनुहुन्छ, उहाँहरूको मुखबाटै सुन्दा राम्रो हुनेछ। र यो मुभी सुरु गर्दाखेरि अन्तिमसम्ममा चाहिँ धेरै इन्जोय गरेर काम गरियो यसमा। विशेष गरी हाम्रो नयाँ नायिका रुबिनाजी भाइ, उहाँसँग यति धेरै ट्यालेन्ट रहेछ, त्यो हेरेपछि मैले पनि केही कुराहरू सिक्न पाएँ उहाँहरूबाट र आजको यङ्स्टरहरूबाट। र यो फिल्मलाई माया गरिदिएर हाम्रो सन्जीले भनेको जस्तो प्रमोसन गरिदिनु भयो भने धेरै आभारी हुने थिएँ पर्सनल मेरो तर्फबाट पनि र लभ तर्फबाट। यति भन्दै धन्यवाद।
प्रोग्राम लभ डायरिज मुभीको विशेष प्रोग्राममा आउनुहुने सम्पूर्ण विभिन्न मिडियाबाट आउनुहुने सम्पूर्ण पत्रकारज्यू, निरज दाई अनि हाम्रो फिल्म युनिट लगायत ठमेलबाट पनि हाम्रो पत्र पत्रिकामा चाहिँ यसो न्युजहरू लेख्ने साथीहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि सम्झिन चाहन्छु। अब कुरा रह्यो सिधै यो मुभीको विषयमा। मुभीमा हामीले हाम्रो टिमदेखि लिएर गएर चाहिँ सम्पूर्ण चिजमा हामीले कुनै पनि कम्प्रोमाइज नगरिकन एउटा मुभी निर्माण गरेका छौँ। यहाँहरूले गीत अथवा चाहिँ अब दुईचोटि हाम्रो गीत आइसकेको छ, टिजर सबैलाई माया गरिदिनु भएको छ। अब आउने जुन यो ट्रेलर आइसकेको छ यसलाई पनि तपाईँहरूले धेरैभन्दा धेरै माया।
सौरभको चर्चा पछिल्लो समय निकै चुलिँदै गएको छ। अब सौरभको अनुभव र कुरा लभ डायरी।
यहाँहरू सबैलाई सर्वप्रथम नमस्ते, आइदिनु भएकोमा धेरै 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 धन्यवाद। अब दाइले अघि भन्नुभयो जस्तै अब फिल्मको बारेमा भनौँ न, त्यो त भविष्यमा अडियन्सले फिल्मले नै बोलि नै हाल्छ। मैले चाहिँ अलिक पर्सनली मेरो टिमलाई जसले चाहिँ आज यो ठाउँसम्म आउन मलाई पुस गर्नुभयो, हेल्प गर्नुभयो, ह्यान्ड इन ह्यान्ड राखेर यहाँसम्म ल्याइदिनु भयो, सबै टिमलाई चाहिँ आज सम्झिन चाहन्छु होइन। जस्तै साहिल दाई, सञ्जय दाई, त्यसपछि टेक्निसियन टिमहरू पनि राजनजी, उत्तमजी, शैलेशजी, हाम्रो एडिटरहरू मिलनजी, दीर्घजी, सबैजनाको साथ र सहयोगले नै आज यहाँसम्म आइ
टाइम मिलाएर र सबै कुरा त भन्नु भइसक्यो सबैजनाले। सो मेरो लागि यो टिम चाहिँ खास टिम नभइकन एउटा फ्यामिली जस्तो थियो, एकदमै सपोर्ट गर्नुभएको थियो। जस्तो मेरो नराम्रो दिनमा पनि मलाई सपोर्ट गर्दै हुनुहुन्थ्यो भने अहिले राम्रो दिनमा पनि सपोर्ट गर्दै हुनुहुन्छ र यस्तो टिमसँग फेरि पनि फ्युचरमा काम गर्न पाओस् र अब तपाईँहरूकै साथ सपोर्ट चाहिएको छ। फिल्म भ्यालेन्टाइन्स डेमा रिलिज हुँदैछ, सो आशा छ तपाईँहरूले पुरै सपोर्ट गर्नुहुनेछ।
हामी कलाकारले जतिसुकै मिहिनेत गरे पनि तपाईँहरूको साथ बिना हामी अधुरो छौँ। मलाई चाहिँ के लाग्छ भने म अगाडि बढ्न तपाईँहरूकै साथ हो। तपाईँले साथ दिनुभयो भने अगाडि बढिन्छ, तपाईँले साथ दिनुभयो भने सायद पछाडि पनि धकेलिने चान्स धेरै हुन्छ। Thank you so much तपाईँहरू सबैजना यहाँ आइदिनु भयो। अनि यो फिल्मको कुरा गर्दा चाहिँ सबै टिमले एकदम सपोर्ट गरिदिनु भयो, मलाई विश्वास गरिदिनु भयो, यो क्यारेक्टरमा तपाईँ सुट हुन्छ, तपाईँ गर्नुहोस् भनेर जब मलाई सरले भन्नुभयो, त्यो म एकदम त्यसलाई म एकदम भाग्यमान ठान्छु। ल ल र last but not the least, तपाईँको साथ एकदम जरुरी छ। नयाँ हो, माया गरिदिनुहोस्, माया गर्नुहोस् भन्ने अपेक्षा।
अब मैले केही भनिनँ। फोटो खिच्न भ्याइयो? Thank you. अब रुबिनाका कुरा
Thank you so much for being here. म यहाँ उपस्थित हुनुभएको सबैजनालाई फर्स्टमा मनैदेखि धन्यवाद भन्न चाहन्छु। आज साँच्चै नै एकदम स्पेसल दिन छ हाम्रो लागि, trailer release of our movie Love Diaries. Love डायरिजको कुरा गर्दाखेरि मैले मेरो एक्सपिरियन्स सेयर गर्न चाहेँ, किनकि म नन फिल्मी ब्याकग्राउन्डबाट बिलङ गर्थिएँ भनौँ, किनकि अब अहिले त इन्क्लुड भइसकेँ नै भनौँ होइन। र यो जर्नी त्यति सजिलो पनि छैन, हेर्दाखेरि जति सजिलो देखिन्छ त्यति छैन। फिल्मी दुनियाँमा अटाउन गाह्रो नै छ भन्छु म चाहिँ। र लभ डायरिजको एक्सपिरियन्सको कुरा गर्दाखेरि धेरै ठाउँमा गाह्रो पनि भए, धेरै थियो सिक्ने कुराहरू सिकेँ, सबैजनाले एकदमै साथ दिनुभयो। आज म सबैजनालाई सम्झिन चाहन्छु यहाँ हाम्रो डिरेक्टरजी सौरभजी एन्ड साहिलजी, फर्स्ट मिटिङमा तपाईँहरूले जुन अपर्च्युनिटी मलाई दिनुभयो, thank you. गर्दाखेरि सञ्जय दाई यस्तो राम्रो देखाएको छु स्क्रिनमा, सबै तपाईँले गर्दाखेरि हो, thank you so much. अनि मेरो को आर्टिस्टहरू, निर्वाण भन्छु म सुशीललाई चाहिँ क्यारेक्टरकै नामबाट बोलाउँछु अहिले पनि, निर्वाण र राम, thank you guys. अनि सबैजनालाई सम्झिन चाहेँ, I know I'm missing out a lot of names, but thank you so much.
हामीले महसुस गऱ्यौँ, त्यो डायलग सबैलाई खत परेको छ है। पालै पालो त्यो डायलग सुन्नुहोस् न, सुशीलको डायलग ब्रान्डेड, त्यो थप्पड
थप्पडै हान्नुपर्छ है।
कहिलेकाहीँ त लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राख, तर अफसोस म जुत्ता पनि ब्रान्डेड लगाउँछु।
त गालामा मेरो 5 औँलाको डाम बसाइदिएँ, तर अफसोस म जनावरमाथि हात उठाउँथेँ।
नयाँ नै आउँछ।
यही एउटासँग मेरो यस्तो सम्बन्ध छ जसले मलाई हरेक पल साथ दिन्छ। यहाँ हरेक सम्बन्ध दुःख छ, यहाँ हरेक सम्बन्धले दुःख नै त दिन्छ सञ्जना, बस तिमीसँग मात्र मेरो यस्तो सम्बन्ध छ जसले मलाई हरेक पल साथ दिन्छ।
तर हरेक पाइलामा निर्वाण र सञ्जनाको स्टोरी लभ डायरिजबाट लेखिएको। उहाँले इन्टरप्ट गर्नु।
Sorry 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 sorry.
Second, निर्वाण, सम्बन्धको कुरा त तिमीले गरि नै हाल्यौ, सम्बन्धको थाहा छैन, तर निर्वाण र सञ्जनाको स्टोरी चाहिँ हरेक पाइला पाइलामा सधैँ नै गुन्जिरहनेछ।
अमर रहनेछ, अमर।
सँगै हिँड्छु मात्रै होइन, तिम्रा लागि यो अहिले हल छोडेर जहाँ पनि म तयार छु। ठिक छ? बिलको टेन्सन नलिऊ, 100 रुपियाँ बिल नै छ। आयो?
त्यो जानु, त्यसपछि मेरो क्वेसन आउँछ है।
हजुर,
दुवैजनालाई जीवनमा कहिले कसैसँग प्रेम रह्यो?
प्रेम सम्बन्ध रह्यो, प्रेम पनि रह्यो, ब्रेकअप पनि भयो।
नायिकाज्यू,
रह्यो, ब्रेकअप पनि भयो, प्रेम पनि रह्यो।
त्यसको कति प्रतिशत हिस्सा लभ डायरिजमा आछ जस्तो लाग्छ तपाईँहरूलाई? तपाईँहरूको
लभ डायरिजमा लभ भन्नाले लभसँग रिलेटेड एभ्री पोर्सन्स भन्छु म लभको। जस्तै कि फर्स्टमा नोकझोक हुन्छ लभमा, त्यस पछाडि अलिकति कम्प्लिकेसन आउँछ, त्यसपछि ब्रेकअप हुन्छ। कोहीको कोही कोहीको भाग्यमानी हुन्छ जसको ब्रेकअप हुँदैन, तर ब्रेकअप हुन्छ। त्यो सबै फेजहरू चाहिँ लभ डायरिजमा देखेको छ। सो म चाहिँ मेरो रियल लाइफको कुरा गर्दाखेरि चाहिँ मेरो रियल लाइफमा ननिस्केको कुराहरू चाहिँ लभ डायरिजमा निस्केको छ, त्यो पाटाहरू चाहिँ देख्न पाउनुहुन्छ।
सुशील भाइ, सेम टु you.
हजुर,
फेरि
यस्तो हो, अब म त सुशील नै भएँ है, अनि कति कुराहरू रिलेट हुन्छ फिल्मसँग। जस्तो निर्माणको आफ्नो स्टोरी छ भने मेरो आफ्नो स्टोरी छ, र मेरो स्टोरीमा जति घटेको छ, कति कुराहरू घटेको छ, मैले सिकेको पनि छु भने त्यो थोरै थोरै कुराहरू यसमा पनि रिलेट भएको छ, गर्न नै सजिलो भयो त्यो।
ब्रेकअप भएको कति भएन?
ब्रेकअप भएको कुन चाहिँ खासमा?
सञ्जय दत्त हो, सञ्जय दत्त हो, सञ्जय दत्त हो र गर्लफ्रेन्डको कुनै थाहा नहुने।
हजुर, है गर्लफ्रेन्ड भन्दा नि अब कहिलेकाहीँ फर्स्ट साइट लभ पर्छ, कहिले के हुन्छ कहिले के हुन्छ थाहा नै हुँदैन त्यस्तो।
हातसम्म काट्नु भएको थियो भन्ने सुनेको थिएँ, के हो?
हजुर हजुर, होइन त्यो काटेको होइन खास, यो चाहिँ एक्सिडेन्ट हो खास, यस्तो बिस्रेको हो जस्तो।
हातको नसासम्म काट्नु भएको थियो अरे।
Thank you, thank you.
Director साहबलाई मैले एउटा सोधिहालेँ ल, तपाईँले यही बेला लभ डायरिज रिलिजको बेला पर्खी बसे दुई घोषणा गरिरहँदाखेरि त्यसकोले को हाइपले गर्दा, त्यसको चर्चाले गर्दा लभ डायरिजलाई फाइदा हुन्छको हिसाबले यो रिलिज नभइकन त्यो घोषणा गर्नुभएको हो?
हजुर, खासमा त्यसरी चाहिँ होइन है। मलाई चाहिँ के लाग्छ भने आफ्नो भाग्यमा जुन चिज जहिले लेखेको छ त्यही बेलामा पाउने हो मान्छेले होइन। सायद मेरो भाग्यमा त्यही बेला लेखेको थियो होइन। अनि एउटा फाइदा हुने कुरा चाहिँ के हुन्छ भने हामी जति एक्लो हुन्छौँ त्यति हामीलाई काम गर्न गाह्रो हुन्छ, जति हामीसँग टिम जोडिँदै जान्छ त्यति काम गर्न सजिलो हुन्छ। अब गुरुकृष्ण ब्यानर हामीसँग जोडिएका छौँ, हामी नजिक छौँ भनेपछि फाइदा त भनौँ न, हेल्प, फाइदा भन्दा पनि हेल्प त अवश्य पनि मिल्ला होइन, त्यो भएर हो खासमा। तर यही फिल्मलाई भनेर चाहिँ होइन, त्यो चाहिँ आए भनौँ न आएको एउटा अपर्च्युनिटी हो जुन चाहिँ हामीले अब मान्छेले अपर्च्युनिटी ग्र्याब गर्नुपर्छ, त्यो भएर त्यही ग्र्याब नै गरेको भन्छु म।